इन्डियाको परराष्ट्र सचिव विक्रम मिश्री आएर आज हाम्रो प्रधानमन्त्रीलाई भेट्दाखेरि उसले उपरखुट्टी लगाएर हाम्रो प्रधानमन्त्रीपट्टि नै जुन खुट्टाको औँल्याएर भनौँ न एक किसिमले अपमानपूर्वक बसेको जुन फोटो देखियो, त्यसले चाहिँ शिष्टाचारको हद पार गर्यो। अनि मलाई के लाग्यो भने मिश्रीको यो व्यवहार हामी नेपालीमा भन्छौँ नि हलुवामा बालुवा, मित्रताको हामीले अपेक्षा गरेको, उसले त डोमिनेसन गर्यो के, नेपाललाई चाहिँ अपमानित ढङ्गले चाहिँ व्यवहार गर्ने अनि दबाबमा राख्ने। एउटा परराष्ट्र सचिव आएर नेपालको प्रधानमन्त्रीलाई, नेपालको राष्ट्रपतिलाई फटाफट भेट्ने। हाम्रो परराष्ट्र मन्त्री आर्जु राणा एकपटक चाहिँ दिल्लीमा कति समय भड्किनु पर्यो र अन्त्यमा भेट्न पाएर फर्किनु पर्यो। यो व्यवहार हेर्दाखेरि हामीले चाहिँ इन्डियाको परराष्ट्र सचिवलाई के गभर्नरको मान्यता दिएको हो, यो प्रश्न उठ्यो कि। त्यस कारणले हामीले यद्यपि सामाजिक सञ्जालमा अपमानित हुने किसिमकै व्यवहार गरेको हुनाले त्यो ठिक छ भनेको पनि आयो, तर हामीले हाम्रो देशको प्रधानमन्त्रीलाई अर्को देशको परराष्ट्र सचिवले नेपालमै आएर त्यो किसिमको अपमान गर्दाखेरि हामी चाहिँ यस्तो मान्यता छ, यस्तो अभ्यास छ बाहिर पनि भनेर भन्नु चाहिँ दुर्भाग्यपूर्ण हो। म चाहिँ व्यक्तिगत रूपमा र ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको तर्फबाट समेत यो व्यवहारको भर्त्सना गर्छु।